सेवारो। आज चाहिँ किराँत धर्मगुरु मैगुम सिमाङ लिङदेन आत्मानन्द सिंहज्यूको जन्मभूमि आगोटेबारीमा आउँदाखेरि एउटा कविता वाचन गर्न मन लाग्यो। कविताको शीर्षक रहेछ वालागुरु। सदियौँदेखि साँची बसेर पारीपट्टि उभिएको छ अग्लो घोर्लेभिर अथवा नाम्भुन यकमा। जोगमाया तुम्बापोको सत्य बाचा महागुरु फाल्गुनन्दको पुनः अवतार सङ्केत एक दिन डाँडा गाउँको पुच्छार अनकन्टार आगोटेबारीमा विक्रम सम्वत 2011 साल मङ्सिर 18 गते शुक्रबार बुवा पुण्यप्रसाद लिङदेन र आमा श्यामजिरी चेम्जोङको कोखबाट बिहानीको घामको किरणसँगै जन्मियो एउटा बालक माङको दूत। फैलियो गाउँभरि व्यापक खबर, आत्मा परमात्मा जान्ने, विगत वर्तमान र भविष्य बुझ्ने कहलियो उपमा गाउँ गाउँमा वालागुरु, राखियो त्यसपछि नाम आत्मानन्द। फेवा खोलाको अविरल गीत, चिरबिर चिरबिर चराहरूको लय, छेङछेङे झरनाको मधुर सङ्गीत गुन्जिन्थ्यो बेसरी आगोटे बारीमा। घोर्ले भिरको वनपाखा चहार्दै गाई बस्तु बाख्रा चराउँदै बित्यो बालककालको उमेर। ध्यान जप तपमा माङमालुङ थाला चेप्पामा बोक्रा खोलाको डिल पिपलको फेदमा हप्तौँ दिन किन गर्नुभयो ध्यान? विश्व ब्रह्माण्डको किन गर्नुभयो भविष्यवाणी? पटक पटक जानुभयो किन फक्ताङलुङ, फक्ताङलुङमै किन काट्नुभयो लामो केश? मामाङबाट किन भयो विवाह गर्नुपर्ने माङ आदेश? माई देउमाई र मेकुवाको सङ्गम स्थल फुलुङ्गीको गुफा डाँडामा महिनौ बसेर तपस्या ध्यान प्राप्त गर्नुभयो समाधि ज्ञान गैरी गाउँको चुक्ची नाम्बा माङहिममा। गैरी गाउँको चुक्ची नाम्बा माङहिममा माङलाङ ताकमा गरेर वालागुरुलाई महागुरु फाल्गुनको पुनः अवतारको रूपमा मान्न पुज्न थालियो किन? महागुरु फाल्गुन लिङदेनको अपुरो अधुरो कार्यलाई पुरा गर्न मामाङबाट भयो किन माङ आदेश? पिता रूपी सांसारिक जीवनमा पुनः किन आउनुभयो? चेतनाको दीप बालेर समाजलाई मार्ग निर्देशन गर्दै ज्ञानको कुरा गर्दै हिँड्दा लिम्बुवानको राजा भनेर सत्य शान्ति र अहिंसाको पक्षपाती गुरु आत्मानन्द लिङदेनको टाउको मोल तोकियो किन? आसामतिर बाबुआमा खोज्दै पटक पटक जानुभयो किन? महमाई तमाखेको घनघोर जङ्गलमा, ममाई तमाखेको घनघोर जङ्गलमा ऐतिहासिक भूमिगत बैठक निर्णय पुस्तिकामा लगाएर रगतको ल्याच्चे आखिर किन खानुभयो माङबाचा? निर्माण गरेर साम्यो निशा किराँत धर्मको प्रचार प्रसार गरेर त्यसपछि फरफरायो घर घरमा लिम्बुवानको थुमथुममा सारा संसारमा। फलाकेर मुन्दुम हटाएर आपुङ्गीपन एकताको मालामा उनेर संसारलाई सुन्दर फुलबारी बनाउने कल्पना किन गर्नु?